सुन्नुहोस् होइन, त्यो यसो अब त्यता तपाईँले त्यतापट्टि नलैजाउँ।
एउटा इमान्दार भएर एउटा होइन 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 होइन, अर्को प्रश्न छ त्यसैमा इमान्दार भएर जवाब दिनुहोस् है एकदमै, होइन।
मैले भन्नु मैले
जुन प्रकारको घिसिङलाई सत्ताबाट हटाइसकेपछि पहाडले अर्को अध्याय देख्यो, होइन? त्यो अध्यायले पहाडलाई अगाडितिर लग्यो, अग्रगामी थियो, यहाँ त पछाडितिर लग्यो, प्रतिगामी थियो, के थियो लु भन्नुहोस्।
मतलब सुभाष घिसिङको त्यो
सुभाष घिसिङ एक्जिट भइसके पश्चातको जुन पिरियड थियो, धेरैवटा गफहरू भइरहेको अवस्था हो र हामीले 2017लाई च्याउने प्रयास गऱ्यौँ बिनय तामाङको आँखाबाट, अनि 2017 सँगसँगै त्यसले जन्माएका फरक बिनय तामाङलाई पनि हामीले बुझ्ने प्रयास गऱ्यौँ।
होइन,
र अब हामी विषयलाई केही अघितिर लाँदैछौँ, हामी 2007तिर आउँदैछौँ र गोर्खा इतिहासमा 2007लाई पनि एउटा ठुलो महत्त्वपूर्ण घटनाको रूपमा स्मरण गर्न एकदमै जरुरी छ। गल्ती भएको हो 2007मा,
हेर्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु, यो हाम्रो राम्रो सुन्नुहोस् है, बिचमा नकाटिदिनुहोस्। अब यो चाहिँ यो हाम्रो जुन क्षेत्र छ, चाहे कालिम्पोङ, चाहे डुवर्स, चाहे दार्जिलिङ पहाडको जति पनि उयो छ, अनि हामी जुन क्षेत्रमा बसोबासो गरेका छौँ, यो अन्तर्राष्ट्रिय सीमाहरूले घेरेको क्षेत्र हो। बार बार अङ्ग्रेजीमा एउटा वर्ड आउँछ, चिकन नेक, चिकन नेक भनेर पनि आउँछ। धेरैजनाले ठुल्ठुलो ओहदामा बसेको गृहमन्त्रीहरूले पनि भन्छ चिकन नेक, डिफेन्स मिनिस्ट्रीले पनि भन्छ, मिनिस्ट्रीहरूले, मिनिस्टर्सहरूले पनि भन्छ, सबैले भन्छ चिकन नेक। अनि स्ट्राटेजिक जोन पनि भनेर भन्छ। यो दुईवटा शब्द आइरहन्छ। कसलाई देखाउँछ? स्ट्राटेजिक जोन, चिकन नेक भनेर अरू जग्गालाई देखाउँदैन, यही जग्गालाई देखाउँछ। एक तपाईँको प्रश्नमा जाँदैछु। अनि यहाँनिर यस्तो हुँदैछ कि यो जहिले तहिले पनि यहाँनिर कुनै प्रकारको अपराइजिङहरू, राजनैतिक अपराइजिङहरू हुन्छ, कहीँ न कहीँ त्यो राजनैतिक अपराइजिङलाई अघि तपाईँले एउटा शब्द लगाउनु, प्रायोजित, त्यो अङ्ग्रेजीमा हो भने स्पोन्सर्ड, त्यो स्पोन्सर्ड गरिरहेको हुन्छ। कसले? कोही बेला राज्यले, राज्य भन्दा को? त्यो जुन चाहिँ स्ट्राटेजिक जोन र चिकन नेक कहाँ पर्छ? पश्चिम बङ्गाल राज्यमा पर्छ। त्यसले स्पोन्सर्ड, प्रायोजित गरिरहेको हुन्छ। कोही बेला दिल्लीले स्पोन्सर्ड गरिरहेको हुन्छ, प्रायोजित गरिरहेको हुन्छ। कोही बेला छिमेकी राज्यहरूले पनि गरिरहेको हुन्छ। कोही बेला अन्तर्राष्ट्रिय शक्तिहरूले पनि गरिरहेको हुन्छ। हेर्नुहोस्, म अहिले अनुभव, आफ्नो अनुभव ज्ञान तपाईँलाई दिएको, यो सबैले भन्ने गर्दैन, यसरी ओपनली पनि भन्ने गर्दैन। धेरैजना डराउँछन् पनि यस्ता भन्नको निम्ति, याद छ र पनि भन्दैन, तर म चाहिँ भनिदिन्छु। र यो प्रायोजित, जसलाई अङ्ग्रेजीमा स्पोन्सर्ड भनिन्छ, यो कुरोहरू भइरहेको छ, रिमोटले चलिरहेको छ। र 2007 को कुरा आउँ, यो एकै रातमा सम्पूर्ण कुरो हुँदैन। यसको निम्ति धेरैवटा एक्सर्साइज पहिलादेखि नै हुँदै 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 हुँदै
त्यो एउटा पर्टिकुलर घटनाको निम्ति त अनेक प्रकारको घटनाहरू हुँदै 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 भएर आएको हुन्छ।
हुँदै हुँदै आएको हुन्छ।
त्यो त
तर यसलाई तपाईँलाई म धेरैवटा उदाहरण दिन चाहन्छु। म अन्तर्राष्ट्रिय इभेन्टहरूको पनि कुरा दिनु यहाँ
हजुर, एकदमै एकदमै खुलेर बोल्नुहोस्, खुलेर बोल्नुहोस्।
किनभने यो कुरोहरू जुन चाहिँ मैले भने यहाँको अपराइजिङहरू, राजनैतिक उत्तेजना, राजनैतिक आन्दोलन या जे पनि होस्, अपराइजिङहरू हुन्छ, यी कुराहरूले नै चारैपट्टिबाट घेरिरहेको हुन्छ, मौका हेरिरहेको हुन्छ कि कुन चाहिँ घटना घट्छ र त्यो घटनालाई चाहिँ कुन व्यक्तिसँग जुडाउँदाखेरि चाहिँ त्यहाँनिर अर्को व्यक्तिलाई हामी राख्न सक्छौँ। आज सत्य कुरा भन्नु पर्यो भने सोनी टिभी नभएको भए 2007 को आन्दोलन हुन्थेन। सोनी टिभी नभएको भए, सोनी टिभी च्यानल, टिभी होइन, टिभी नै चाहिँ होइन, सोनी च्यानल जस्तो जी च्यानल होइन, स्टार स्टार
इन्डियन आइडलको प्रसङ्ग
अब सोनी टिभी च्यानलले उनीहरूले इन्डियन आइडलको एउटा रियालिटी सो गरिदियो। त्यो रियालिटी सो नभएको भए पनि 2007 को आन्दोलन जन्मिने थिएन। कुरा त क्लियर हो त्यो।
ट्रिगरिङ पोइन्ट चाहिँ त्यो भयो भनौँ न।
अब त्यो पछाडि फेरि सोनी टिभीमा रियालिटी सो भएर पनि त्यहाँनिर नेपाली मूलका गोर्खा छोरा या छोरी त्यहाँनिर एउटा पार्टिसिपेट गरेर नगएको भए त्यो कुरो पनि जन्मिने थिएन। त्यहाँ चाहिँ के भयो, सोनी टिभी च्यानल, त्यहाँदेखि आयो रियालिटी सो, त्यहाँनिर प्रशान्त तामाङ त्यो पहाडकै छोरा, दार्जिलिङको छोरा जाँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ सबैले भन्यो अब चाहिँ हामीले चाहिँ जिताउनुपर्छ भन्ने समयमा कमरमा कसे। अनि अहिले पनि भन्छु, अब यो तपाईँको माध्यमबाट के अरे हाम्रो प्रशान्त तामाङले जित्यो भने मलाई सुन्दाखेरि उहाँलाई दुःख लाग्छ होला, उहाँको फ्यानलाई दुःख लाग्छ होला, उहाँको परिवारलाई दुःख लाग्छ होला, तर अमित पल त बेटर थियो नि। हाँ, अमित पल बेटर हो नि सिङ्गिङ उयसमा। हुन त म सङ्गीत जगतको व्यक्ति होइन, म गीत गाउँदिनँ पनि, म बाथरुम सिङ्गर पनि होइन, तर मलाई हरेक गीतको ट्युनिङ याद छ, म्युजिक यहाँ उठ्छ भनेर याद छ। यो कुरो त हाम्रो चन्दन लम्जेन दाजुलाई धेरै याद छ। अनि प्रशान्त तामाङ भाइले जिते त भोटले जिते नि त। त्यति बेला के भयो, सबै भारतवर्षभरि प्रशान्त फ्यान क्लब खोलिदियो। अनि प्रशान्त फ्यान क्लब खोल्दाखेरि सबैभन्दा ठुलो फ्यान क्लब चाहिँ सिंहमारीमा भयो, जसले विमल गुरुङ दाजुले सञ्चालन गर्यो। त्यही फ्यान क्लबले सिक्किमलाई पनि हेऱ्यो। हामी हो फ्लाइटको फ्लाइटमा त्यो त्यति बेला त त्यो के अरे खोर्सेर स्क्र्याच गरेर उयो गर्ने के अरे भाउजर पाउँथ्यो होइन, त्यो ल्याएर गऱ्यो, जित्यो पनि।
हजुर हजुर, भाउचर
अनि त्यति बेला के भन्यो भन्दाखेरि दाजुले एकपल्ट त्यति बेला गोर्खा जनमुक्ति मोर्चा खोलेको थिएन है, त्यति बेला के भन्यो कि प्रशान्त तामाङ हार्यो भने म दार्जिलिङ पहाड छोड्छु नि भनेको है विमल दाजुले। त त्यो इन the mean time अर्को सेक्सनमा त्यति बेला राजनीतिक दलको सत्तारूढमा चाहिँ के थियो, क्षेत्रीय राजनीतिमा स्वर्गीय सुभाष घिसिङ हुनुहुन्थ्यो। त्यति बेला सुभाष घिसिङ हुनुहुन्थ्यो, नोमिनेटेड एडमिनिस्ट्रेटर भइरहेर बसिरहेका थिए। 2005 देखि चुनाव भएको थिएन काउन्सिलको, तर उहाँले चाहिँ उहाँको भूतपूर्व पार्षदहरूले सहयोग गरे तापनि उहाँले चाहिँ त्यति बेला यो कुरोलाई चाहिँ सहयोग नगर्दाखेरि सरकारलाई पनि चाहिरहेको थियो कि सुभाष घिसिङलाई हटाउनुपर्छ। अब बङ्गाल सरकारलाई पनि यति यति भइरहेको थियो, अब केन्द्रलाई पनि यति यति भइरहेको थियो, कङ्ग्रेसलाई पनि यति यति लेफ्ट रङ गर्न। अब को चाहिँ जन्मिन्छ यहाँनिर भन्दाखेरि प्रशान्त फ्यान क्लब नै त्यहाँ गऱ्यो। त्यसमा दुईजना आइपिएस अफिसरको ठुलो हात छ, यति नाम अहिले नलिउँ, तर उहाँहरूले नै, उहाँहरू थिए, उहाँहरूले नै यो प्रशान्त फ्यान क्लबहरू गरे।
नाम लिन सक्नुहुन्छ?
मतलब फ्यान क्लबलाई सहयोग पुऱ्यायो, किनभने उहाँहरूको प्रशान्त तामाङ नै स्वयं कलकत्ता पुलिसको एउटा उयो भएकोले गर्दाखेरि उहाँहरूलाई सहयोग गर्छै गर्छ बङ्गाल पुलिसले गरे। अब म भन्न चाहन्छु, यो घटनाक्रमलाई परिमार्जित रूपमा सजाएर यस्तो प्रकारले ल्याएर गयो ताकि यही घटनाले चाहिँ अब चाहिँ सुभाष घिसिङको राजनैतिक यात्रालाई ठप्प रोकिदिनुपर्छ भन्ने चाहिँ यो सरकारले एउटा स्क्रिप्ट तयार गर्यो
एउटा प्रश्न यहाँ ट्याट्ट जोडिहाल्छु कि सुभाष घिसिङलाई सत्ताच्युत गर्नको निम्ति कारण के छैटौँ अनुसूची नै हो त्यो जुन प्लेस्ड भएको थियो होइन, त्यसै कारणले नै उनलाई चाहिँ सत्ताबाट हटाइने षड्यन्त्रहरू सुरु भएको हो।
होइन। त्यसमा त्यो होइन, छैटौँ अनुसूचीको त अब पश्चिम बङ्गाल सरकारले पनि पास गरिदिएको हो, केन्द्रमा पनि गएकै हो। छैटौँ अनुसूची त अहिले पनि जीवित अवस्थामै छ, तर अब जेले पार्टीले यसलाई चलाउनु पर्ने हो, यसलाई त स्क्रैप भनेर गरेको छैन। स्ट्यान्डिङ कमिटीले एउटा नोट लेखेर छोडिदिएको छ कि यो केन्द्र सरकारले कुनै पनि समयमा लागू गर्नु सक्छ उहाँहरूको आफ्नो राजनीति।
अच्छा, कारण चाहिँ के थियो भने नि घिसिङलाई
यहाँ त्यही त एउटा कुरा हेर्नुहोस्, यो मैले भनिहालेँ नि, यो संवेदनशील क्षेत्र हो, स्ट्राटेजिक जोन भनेको नै संवेदनशील क्षेत्र। र यो संवेदनशील क्षेत्रमा कुनै पनि एउटा व्यक्ति धेरै समयसम्म पावरफुल बनाएर राख्दैन, डर छ यहाँ, सरकारलाई पनि थ्रेट हुन्छ यो। त्यसले गर्दाखेरि एउटा व्यक्तिलाई उसको राजनैतिक पावरफुल 10 दिन 15 वर्षसम्म राख्छ, त्यो पछाडि हटाइदिइहाल्छ। अनि त्यो हटाउने चक्रमा चाहिँ यस्तै घटनाक्रमहरूलाई लिएर चाहिँ यो स्क्रिप्ट उहाँले तयार गर्छ, जसले कसले तयार गर्छ, माथिकोहरूले तयार गर्छ।
भनेपछि सुभाष घिसिङको सत्ताबाट बहिर्गमन छैटौँ अनुसूचीको कारणले भएको होइन भन्ने चाहिँ तपाईँको के?
होइन होइन होइन, पटक्कै होइन। यदि पटक्क हो भने त 2005मा उसलाई हटाइदिनु पर्ने हो, किनभने छैटौँ अनुसूची 2005मा त विधानसभाले पास गरेको छ, यहाँबाट केन्द्रमा गएको छ, केन्द्रमा पनि ओके गरेको। अहिले पनि छैटौँ अनुसूची त ठन्डा बक्सामा त हालेको छैन नि त। तर यहाँ आवाज उठाउने नभइदिँदा त यहाँ मात्रै छैटौँ अनुसूची भएर भएन नि, त्यो कागजपत्र त त्यहाँ देखाइदिनु पऱ्यो नि त। मैले कतिपल्ट भनिसकेँ जिएनएलएफको भाइहरूलाई, यो उठाउनुहोस् न, आप्पाले गरेको कुरालाई लानुहोस् न भन्दाखेरि मान्दैन। अब मान्दैन होइन, उहाँले के त्यति साह्रो इन्टर अस्ति पनि त्यो सम्झौता छैटौँ सम्झौता दिवस पालन गरेँ, त्यति बेला मैले प्रत्येक उहाँको जिएनएलएफका नेताहरूलाई मैले पठाइदिएँ, मेसेज गरिदिएँ वाट्सएपमा, कहिलेसम्म चाहिँ सम्झौता दिवस मनाइरहने, मान्यता दिवस नमनाउने भनेर पनि लेखिदिएँ।
अच्छा, एउटा इमान्दार भएर एउटा होइन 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 होइन, अर्को प्रश्न छ त्यसैमा इमान्दार भएर जवाब दिनुहोस् है एकदमै, होइन?
सुन्नुहोस् सुन्नुहोस्, होइन त्यो यसो अब त्यता तपाईँले त्यतापट्टि नलैजाउँ, मैले भन्नु चाहेँ, मैले
जुन प्रकारको घिसिङलाई सत्ताबाट हटाइसकेपछि पहाडले अर्को अध्याय देख्यो, होइन? त्यो अध्यायले पहाडलाई अगाडितिर लग्यो, अग्रगामी थियो, यहाँ त पछाडितिर लग्यो, प्रतिगामी थियो, के थियो लु भन्नुहोस्?
मतलब सुभाष घिसिङको त्यो
सुभाष घिसिङ एक्जिट भइसके पश्चातको जुन पिरियड थियो त्यसले पहाडलाई अगाडि लग्यो कि पछि लग्यो?
होइन, हेर्नुहोस्, कुनै पनि कुरोलाई यसलाई होइन हेर्नुहोस्, यदि त्यसलाई यो कुरोलाई हामीले अर्को ढङ्गबाट हेऱ्यौँ भने हामी अगाडि बढ्दै थियौँ, तर हाम्रो बौद्धिकता भने पछाडि हटिँदै थियो।
इमान्दारितापूर्वक भनिदिनुहोस्,
हेर्नुहोस्, हिजो पनि एउटा अन्तर्वार्ता त सायद 2-3 दिन बादमा आउँछ होला पोडकास्टमा, त्यहाँ मैले भने अहिले घडी पहाडलाई सुभाष घिसिङ जस्तो नेताको आवश्यक छ, मदन तामाङ जस्ता नेताको आवश्यक छ भने यो कमी मैले महसुस गरिरहेको छु। नेताहरूमा म पनि गनिन्छु, अरू पनि गनिन्छ, हामी त्यो लेभलको होइनौँ। म जुन जग्गामा तपाईँको अन्तर्वार्ता लिँदैछु, एक समय यो सिलगढीको विधानसभा क्षेत्रमा पर्थ्यो, अशोक भट्टाचार्य मन्त्री हुँदाखेरि उसको एमएलए सिटिए पर्थ्यो। आज यो मिरिक क्षेत्रमा, सौरेनी क्षेत्रमा, यो क्षेत्रमा आउनुको लागि पनि त्यस समय सुभाष घिसिङलाई सोध्नु पर्थ्यो, मन्त्रीले, पश्चिम बङ्गालको मुख्यमन्त्रीले सोधेर आउनु पर्थ्यो। अपोजिसनमा उसकै साथी, समकालीन साथी मदन तामाङ थियो, उसले सुभाष घिसिङको क्रियाकलापलाई जहिले तहिले पनि कहाँ बिगारेको छैन, उहाँले टोक्ने गर्थ्यो, भन्ने गर्थ्यो, क्रिटिसिजम गर्थ्यो। र यस्ता व्यक्तित्वहरू चाहिँ अहिले पहाडमा, हाम्रो समाजमा, हाम्रो गोर्खा समाजमा छैन र आवश्यकता यो छ। र अग्रगामी र प्रतिगामीमा चाहिँ म भन्न चाहन्छु, केही हदसम्म हामी अगाडि पनि बढ्यौँ होला, तर 2 कदम अगाडि बढ्दाखेरि 8 कदम हामी पछाडि भएको छौँ।
मान्नुहुन्छ?
मान्नुपर्छ, हामीले के फल पायौँ त? दार्जिलिङ गोर्खा हिल काउन्सिल जे भए पनि आज पनि संविधानमा लेखिएको छ, गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन लेखेको छ, लेखेको छैन। अहिले पनि जिटिएको fund council principal secretary, CPS council principal secretary Darjeeling Gorkha hill काउन्सिलको नाममा फन्ड आउँछ, सेन्ट्रल फन्ड स्टेट फन्ड आउँछ, प्रिन्सिपल सेक्रेटरी जिटिएको नाममा आउँछ, आउँदैन। अहिले पनि उनीहरूको त्यो फिनेन्सियल कोड काउन्सिल प्रिन्सिपल सेक्रेटरीको नाममा आउँछ, दार्जिलिङ गोर्खा हिल काउन्सिल भनेर पैसा आउँछ यहाँनिर, हिल एफेयर्सबाट पनि यहाँ त्यही पैसा आउँछ, सेन्ट्रलबाट पनि त्यही आउँछ। भनेपछि हामी 2 नम्बरी घरमा बसिरहेको छौँ। अन्त के भन्नुहुन्छ तपाईँले, अग्रगामी भयो कि प्रतिगामी भयो त्यसलाई?
त्यही मैले त्यही तपाईँबाट त्यही सुन्न चाहेको हो अथवा त्यसकै जवाब चाहेको हो, किनभने त्यो ट्रान्जिसनको पिरियडमा, सत्ता हस्तान्तरणको पिरियडमा, किनभने तपाईँहरू पनि एज अ सक्रिय हुनुहुन्थ्यो होइन, पोलिटिकल एक्टरको रूपमा एकदमै सक्रिय हुनुहुन्थ्यो त्यो समय गोजामुमोको माध्यमबाट, र त्यही कारण चाहिँ मैले यो कुराहरू सोधेको हुँ। र विशेष गरी मैले यो 2007लाई किन पनि लिएँ भन्दाखेरि हिजो अस्ति तपाईँ अनि दार्जिलिङका विधायक निरज जिम्बाको कुराहरू हामीले सुन्यौँ। निरज जिम्बाले यो भनिरहेका थिए कि कमसेकम 20 वर्ष अथवा कति वर्ष पश्चात बिनय तामाङलाई यो गल्तीको एहसास चाहिँ भएछ कि 2007 सालमा गल्ती भएको थियो कि छैटौँ अनुसूचीलाई रोक्नको निम्ति नै यहाँ जति पनि षड्यन्त्रहरू भएका थिए भन्ने चाहिँ उहाँको मनसाय थियो।
अब हेर्नुहोस्, निरज जिम्बा भाइ एउटा जनप्रतिनिधि हो दार्जिलिङको, अनि उहाँ अहिले नवोदित राजनीतिज्ञ हुनुहुन्छ। जति बेला म जिएनएलएफ पार्टीमा थिएँ, उहाँ वेस्ट पोइन्ट स्कुलमा क्लास 5 तिर पढ्थ्यो। र र विशेष गरेर अब पारिवारिक या सन्तानको हैसियतले हो भने उहाँ मेरो भतिज केटा हो खास, आमाको सन्तानबाट, मेरो आमाको सन्तानबाट। तथापि अब अहिले उहाँले अरू बेला मलाई सायद मेरो विरोधमा बोले तापनि केही बोले तापनि भेट्दा चाहिँ गुरु नै भन्छ, फेरि सर भन्छ, गुरु भन्छ, ढोक्छ पनि। अन्त अस्ति एउटा म त ढोक्नुमा सिपालु छु पनि भन्दै थियो, हुन त सबैलाई ढोक्छ, तर एनिवे उहाँले भन्नुभयो ठिकै छ, मैले भनिसकेँ। उहाँले पनि एक समय आउँछ, हामी हाम्रो उमेरमा आउँदाखेरि उहाँले पनि सुरु गरेको राजनीतिक यात्रामा धेरै भुल गरेको छ भने त्यति बेला मात्रै उहाँले भन्छ कि मैले जस्तो भन्नु सक्नुपर्छ। मैले अगाडि 20 वर्ष अगाडि मैले जुन रात एमएलए हुँदाखेरि गल्ती गरेको थिएँ, आज मैले ठोकर खाएर भन्दैछु भनेर उहाँले पनि भन्नु सक्नुपर्छ। त्यस्तै प्रकारले जब समय पाक्दै जान्छ, उमेर पाक्दै जान्छ, अनुभव बटुलिँदै जान्छ, ज्ञानहरू बटुलिँदै जान्छ, तब आफ्नो भुल कहाँ भएको छ त्यो पनि देखिन्छ, आफूले कहाँ सही गर्यो त्यो पनि चाल पाउँछ। अनि भुल गरेकोलाई आफूले भुल गरेको छ भने त्यसलाई स्वीकार गर्नु पनि एउटा उयो है, धर्म हो है। अब भुल गरेको छ होइन कि होइन, यो चाहिँ मेरो राइट भन्नु चाहिँ त्यो चाहिँ मूर्खता हो। फेरि जसले भुल स्वीकार गर्छ उसलाई माफ पनि गर्नुपर्छ भन्छ। तर म चाहिँ भुल गरेर पनि स्वीकार गर्ने मान्छे हो। तर कतिजना यस्ता छन् भुल यस्तो 100वटा भुल गरेको छ कि होइन कि होइन भुलै गरेको छुइनँ भन्नेहरू पनि छ।
होइन, तपाईँले पनि स्वीकार गरिहाल्नु त भएको छैन, कहाँ चाहिँ भुल भएको थियो भन्ने नि।
स्वीकार हेर्नुहोस्, मैले भने नि गोर्खाल्यान्डको आन्दोलन यस्तो प्रकारले हुनुपर्थ्यो रहेछ, यस्तो प्रकारले यो बाटोमा गयो। अहिले म देखाइदिँदैछु नि त्यो बाटो, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ, यो गर्नुपर्छ भनेर। जुन बाटोमा हामीले गोर्खाल्यान्डलाई दोहोऱ्याएर जाँदै आन्दोलन दोहोऱ्यायो त्यसमा त एउटा प्रमुख नेतृत्व नभए तापनि सहनेतृत्वको रूपमा म थिएँ नि त यो साथमा। तर त्यति बेला मैले यो कुरोहरू बुझिनँ नि त। तर आज जुन मैले अघि भने नि 3 वर्षको अवधिमा म जति बेला यो ज्ञान मैले पाएँ, अब अहिले म स्टडी गर्छु, अहिले धेरै म किनभने नेता हुनु सजिलो छैन। हेर्नुहोस्, यसरी मिडियाको अगाडि बोल्दैमा नेता बनिँदैन, जनताको अगाडि बसेर माइकमा आधा घन्टा 1 घन्टा बोल्दैमा नेता बनिँदैन, चौकी पाएर के अरे बस्दैमा नेता हुँदैन। नेता भएपछि सबै विषयवस्तुको जानकारी हुनु आवश्यक छ। सबै विषयवस्तुमाथि उसले पढेको हुनुपर्छ, अध्ययन गरेको हुनु। जुन कुरो हामीले विगतमा गरेनौँ रहेछौँ, कहिले जनसभा हुन्छ, खट्टायो टेबल हो, ठट्कायो, मलाई याद छ नि, मलाई त प्लाइवुड बाबाको नाम पनि दिएको नि, म यो त्यो पनि स्वीकार गर्छु नि, म त आफै त भन्छु, म कसरी नराम्रो भन्नु, मैले जे गल्ती गरेँ उहाँले त्यसरी यसरी म घरिघरि आइरहन्छु नि यस्तो पुरानो अपलोड, त्यो मैले नगरेको भए त देखाउने थिएन नि त, गरेको नि कालिम्पोङमा,
टेबल त तपाईँले पनि बिराएकै ठट्टाउनु भएको। अच्छा,
भनेपछि आवेशमा आएर म गरेँ। र यहाँ कतिजना म भन्छु अहिले म आवेशमा आउँछु भन्नुहोस्, तपाईँले प्रश्न गर्दाखेरि पनि मैले एउटा सबै भाषा प्रयोग गर्ने मलाई एउटा आउँछ। किन भन्दाखेरि हामी सभ्य भएर नै बोल्नुपर्छ। किनभने आज हेर्नुहोस्, सोसियल मिडियामा म भन्नु, सोसियल मिडियामा मैले बोलिसकेपछि कमेन्ट आउँछ नि, त्यहाँ पोजिटिभ पनि आउँछ, नेगेटिभ पनि आउँछ। कतिजनाले मलाई ट्याक्कै मन पराउँदैन, उनीहरूले के के पनि लेख्छ। तर म तपाईँको माध्यमबाट भन्न चाहन्छु, त जसले पनि कमेन्ट लेख्छ अश्लील शब्दहरू चाहिँ नलेखिदिनुहोस्। कारण त्यो कमेन्ट लेख्दाखेरि तपाईँको, यदि तपाईँ स्त्री जाति छ भने तपाईँको घर परिवारमा पुरुष पनि छ, पुरुष जातिले मेरो अगेन्स्टमा अश्लील शब्द लगाएर कमेन्ट लेख्दैछ भने फेरि स्त्री जाति पनि छ, आमा पनि छ त। त्यसले गर्दाखेरि समाजमा हामी सबै वर्गकाहरू छौँ। त्यसले गर्दा शब्द प्रयोग त्यो तपाईँले अन्ली फर मेल भनेर कमेन्ट आउँदैन नि त, अन्ली फर फिमेल भनेर आउँदैन, फिमेलले मात्रै हेर्ने या मेल मात्रै, यो त सबैले हेर्छ। त्यसले गर्दाखेरि संस्कारित भएर एउटा संस्कार लिएर चाहिँ कमेन्ट गर्नुपर्छ, हेल्दी क्रिटिसिजम गर्नुपर्छ। त्यसले गर्दा हेर्नुहोस्, प्रत्येक क्रिटिसिजम हेर्नुहोस्, प्रत्येक क्रिटिसिजमलाई म शिक्षाको रूपमा लिन्छु।
उहाँले
कसरी भन्दाखेरि तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। एउटा बत्ती बल्नु छ भने नि भाइ, हजुर मलाई तपाईँले माइक्रोफोन लगाउनु भएको छ, माइक्रोफोनमा हेर्दाखेरि एउटा तार गएर गएको छ तपाईँकोमा क्यामेरामा, तर त्यो तार काट्नुहोस्, दुईवटा तार हुन्छ त्यहाँ, एउटा नेगेटिभ एउटा पोजिटिभ हुन्छ। बत्तीमा पनि नेगेटिभ पोजिटिभ हुन्छ। तपाईँले पोजिटिभ तार मात्रै हालेर प्लग अन गर्नुहोस् न, बल्ने होइन। फेरि नेगेटिभ मात्रै हालेर पोजिटिभ निकाल्नु चाहिँ बल्ने होइन, दुइटै नेगेटिभ र पोजिटिभ हाल्दा मात्रै बत्ती बल्छ। भन्नु मतलब आफ्नो प्रत्येक जीवनमा, प्रत्येक घटनामा, प्रत्येक राजनैतिक यात्रामा यो पोजिटिभ नेगेटिभको ठुलो रोल हुन्छ, भूमिका हुन्छ। अनि यसलाई स्वीकार गर्नु चाहिँ तपाईँको धर्म हो, राजनैतिक धर्म पनि हो जीवन।
राजनीतिमा यो पनि भनिन्छ कि जति वाइन जस्तो हो अरे राजनीतिज्ञहरू चाहिँ, जति पुरानो हुँदै जान्छ उति नै त्यसबाट त्यो मिठास एसेन्स अझै राम्रो आउँदै जान्छ अरे भनेर भनिन्छ र महँगो पनि हुँदै जान्छ अरे।
महँगो पनि हुन्छ।
आज र आजको डेटमा बिनय तामाङ आफैले आफूलाई महँगो घोषणा
म होइन, म महँगो त होइन, म रम चाहिँ भन्दैन, स्कचहरू चाहिँ त्यस्तो हुन्छ।
गरिसके पश्चात भनौँ न, गरिसके पश्चात चाहिँ आजको डेटमा बिनय तामाङलाई जनताले किन सिरियसली लिने? छोटोमा किन सिरियसली बिनय तामाङलाई किन सिरियस लिनुपर्ने हो आजको डेट?
कस्तो अब त्यो उहाँहरूको आफ्नो
के कारण त होला नि त, तपाईँ अझै पनि हुनुहुन्छ राजनीतिक वृत्तमा भनेपछि तपाईँको केही त होला नि त, किन चाहिँ सिरियसली लिनु?
होइन होइन नि, होइन यस्तो हो नि त। अहिले के छ भने आडम्बरी जीवनमा हामी
कि तपाईँलाई पर्वाह छैन है मान्छे जनता पनि चाहिएन, के मैले बोलिरहेको छु, मेरो बोलीको प्रभाव परोस् नपरोस् तपाईँलाई पर्वाह छैन?
होइन होइन, म एउटा होइन एउटा कुरो हेर्नुहोस्, एउटा कुरो आफूले आफूलाई ठुलो जग्गामा राखेको होइन। ऋषिमुनिहरू अन्तर्ध्यानमा जान्छ, साधनामा जान्छ, जाँदाखेरि सबै बटुलेर जान्छ, कुनै रुखको मुनि एक्लै बस्छ, साधना गरिन्छ, उसले ज्ञान प्राप्त गरिसकेपछि पनि उसको शिष्य हुँदैन, कि खोज्नुपर्ने। त्यसले गर्दाखेरि तपाईँलाई म के भन्न चाहन्छु भने आज मैले जति पनि मेरो अनुभवहरू छ, चाहे राजनीतिक अनुभव होस् जेसुकै होस्, त्यो अनुभव मैले बटुलेर आफूले ज्ञान प्राप्त गरेर म त्यो ज्ञान मैले छर्दैछु। मेरो जग्गामा सीमित तपाईँको क्यामेराबाट म छरिदिँदैछु नि, यो पो रहेछ, यो पो। अब जसले यो कुरोलाई सही सम्झिन्छ टिप्छ, सम्झिँदैन टिप्दैन। तर भोलि एक दिन यस्तो पनि होला, त्यो टाइममा त बिनय तामाङले यो विषयमा त यस्तो यस्तो बोलेको थियो, राइटै बोलेको रहेछ नि। त्यति बेला चाहिँ फेरि समय चाहिँ धेरै अगाडि गइसकेको हुन्छ, आफूले सोचेको चाहिँ पछाडि भइरहेको हुन्छ। त्यसले गर्दाखेरि म यो के भन्न चाहन्छु भने मेरो धर्म हो जागरुकता ल्याउने। जागरुकता आउँछ आउँदैन म जान्दिनँ, तर यहाँ चाहिँ मैले भने स्वार्थी संसार छ, आडम्बरी जीवन भइरहेको छ यहाँनिर, जता सत्ता त्यतै मात्रै जान्छ। तर एक समयमा हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो नि, बिख र बिखुमा चिन्नुपर्छ है भन्थ्यो क्या। अहिले बिख र बिखुमा भन्ने चाहिँ तपाईँको यो सन्दकपू फालुटतिर पाउँछ, अनि अहिले हाम्रो यता नजिकतिर चाहिँ अरू जग्गा पनि पाउला। तपाईँले देख्नु भएको छ प्रकृतिले भगवान्ले यस्तो गरिदिएको छ, एक जग्गा यहीँनिर बिखको एउटा झ्याङ छ भने बिखुमा त्यहीँ हुन्छ। भनेपछि त्यो बिखको पत्ता या फुल या बोक्रा खाँदाखेरि आफूलाई विष हुन्छ भने त्यसलाई जाति पर्ने दबाई पनि त्यहाँ छेउमा राखिदिएको छ। तर हेर्दा काटाकुटुक फुलदेखि लिएर पत्तादेखि लिएर सबै एउटै हुन्छ, त चिन्नु चाहिँ पर्छ। र अहिले पनि हाम्रो जनताले चाहिँ बिख र बिखुमा चिनेको छैन, बुझ्नुभयो त? म बिखुमा भनेको होइन है, कुन चाहिँ बाटो सत्य हो कुन चाहिँ बाटो असत्य हो। यहाँ चाहिँ के छ भने जो सत्तामा छ आज हेर्नुहोस् है, अचम्म चाहिँ के लाग्छ भने जनता नेताले भनेको सबै कुरो राइट भनेको जस्तो थपडी मारिदिन्छ। अरे नेताले बोलेको कुरो नै सबै राइट हो भएको भए त संसारै अर्को हुन्थ्यो नि भाइ। तर आज उसले बोलेको कुरोलाई चाहिँ हो कि होइन, यसमा सत्यता छ कि छैन त्यो त आएर जाँच्नुपर्ने हो नि। आज नेतालाई डक्टर पनि सम्झिन्छ, नेताले एकजना नेताले भुँडी दुख्यो तिमीले यो ट्याब्लेट खाऊ त भने खाइदिइहाल्छ, डक्टर देखाउने जरुरतै हुँदैन। तपाईँ घरमा यस्तो खाले अशान्ति हुन्छ, यो पाठ पढाउ त भन्दा पनि नेताकै कुरा सुन्छ। कुनै के गर्दा पनि नेताको।